मोसालाई त्यहाँनिर तेरो जुत्ता खोले, यहाँ भूमि पवित्र छ भनेर जुत्ता चाहिँ बाहिर खोल्न लागेको थियो नि त है। त्यो पोथ्रा वरिपरि पोथ्रामा आगो बलेको थियो तर नाश भएको थिएन होइन। यसकारण प्रभुले मलाई पनि यसरी आशिष दिनुभयो, किनभने मोसालाई जुत्ता मात्रै होइन, हाम्रो पनि शरीरमा सुसमाचारको जुत्ता हो, हाम्रो पनि शरीरमा कति कुराहरू लायक र योग्यको छैन र त हामीले प्रार्थना गर्दा सायद हाम्रो कुराहरू प्रभुले सुन्नुहुन्न होला सायद। यसकारण हामी पनि मोसालाई जसरी जुत्ता खोलेर तिमी पवित्र ठाउँमा उभ भनेको छ नि, हामी पवित्र ठाउँमा उठ्नु परेको छ है। अनि त्यहाँदेखि मोसालाई जस्तो हामी पनि भद्दा हो, हामी पनि दुर्बल छौँ, कमजोर छौँ। मोसा यति पढेको विद्वान मान्छे, तर म बोल्नु मेरो जिब्रै भद्दा छ भन्छ नि है। प्रभुमा अगाडि बढ्न पनि डराउँछ नि त, अघि आगो परमेश्वर हुनुहुन्छ, डराउँछ। त्यसरी हामी पनि सजिलो छैन, ख्यालठट्टाको कुरा होइन, परमेश्वरको सेवा गर्नु सजिलो छैन है। त्यसै हामी उठेर पनि गर्नु सक्दैनौँ। यसकारण हाम्रो पनि नराम्रो कुराहरू धुनुपर्छ, फ्याँकिनुपर्छ, खोलिनुपर्छ। कति कुराहरू हामी साँच्ची नै गएर मूर्तिको पछि पिपलको बोटमा ढोग्नु मात्रै मूर्ति पूजा होइन। कति कुराहरू हाम्रो मनभित्र कुराहरू चाहिँ नराम्रा कुराहरू भनौँ न, नराम्रो भन्नाले मान्छे मार्छु भन्ने मात्रै होइन, कति कुराहरू संसारिक कुराहरूमा हाम्रो अभिलाषाहरू, हाम्रो इच्छाहरू छ भने चाहिँ त्यो पनि एउटा मूर्ति पूजाको सोसरा अरे है, व्यभिचार सोसरा अरे। हामीले मनले सोचिसक्दाखेरि चाहिँ त्यो पनि व्यभिचार गरेको सोसरा अरे। यसकारण यस्तो कुराबाट हामी छिलिँदै तासिँदै हुँदै अगाडि बढ्नु पर्दो रहेछ। हामी सबैजना आमाहरू मात्रै छौँ यहाँ, आमा नभएको त यहाँ हाम्रो सानो एउटा छोरी मात्रै छ है, ऊ मात्रै एउटा सानो छोरी छ। अनि हामी सबै आमाहरू, हामी आमाहरू चाहिँ अब हामी आमाहरूले चाहिँ हाम्रो छोराछोरीसँग पाठ सिक्दै जानुपर्छ। हाम्रो छोराछोरीले हामीलाई पढ्छन्, हामी चाहिँ पत्र हौँ, उनीहरू पात्र भएर हेर्छन्। हाम्रो जीवनकाल देखेर हाम्रो छोराछोरीले, अब सबै नाम काटेर नभनौँ, हाम्रा पनि छोराछोरीहरूले क्वेसन गरेका छन् है। कतिजनाले क्वेसन गरेपछि पनि यस्तो गर्दा हुने, यस्तो गर्दा नहुने, यस्तो गर्छ उस्तो गर्छ भन्छ। देख्ने यो भौतिक आँखाले त हामी यो के अरे यो हाम्रो यो हाड र छालाको मासु न हो होइन, आध्यात्मिक आँखाले आत्मिक कुरा देख्छ त। तर यो भौतिक यो हड्डी र छालाको मासुले त हाम्रो मान्छेले देख्छ नि, अब त्यसले त्यस्तो लगाएको थियो, त्यसले यसो भन्दै थियो, त्यसले यसो गर्दै थियो, देख्छन् हाम्रो छोराछोरीले। यसकारण हामी पनि मोसा जस्तो सिद्धता पवित्रता हुँदै जाउँ।